बोल्ने जति पनि साथीहरू हुनुहुन्छ सबै साथीहरूले बोल्दै गर्दाखेरि मलाई नै सुनाउनु पर्ने भएको हुनाले गर्दा म श्रोता, यहाँ वक्ता हुनुपर्ने, त्यसैले मैले बिचमा अलिकति मिलाएर अलिकति खाजाको समय तन्काएर सबैलाई खाजा खुवाएर अल्मलाएर म दौडेर आएको हो यहाँ। अलिकति थोरै मलाई समय लाग्यो, म यसको लागि क्षमा माग्न चाहन्छु। मैले सामान्यतया पुस्तक विमोचनमा आमन्त्रण भएको बेलामा पुस्तक सधैँभरि पुरै पढेर मात्रै आउने गरेको छु, नभए त्यो पुस्तक विमोचन कार्यक्रममा आएर वरिपरि बोल्ने कुरा ठिक हुँदैन भन्ने लाग्छ। आज पनि मैले क्षमा माग्नुपर्छ कि जति पुस्तक जुन बेलामा पढ्ने भन्ने थियो त्यही बेलामा बैठक लगातार हुँदै गइसकेपछि मैले यसलाई साँगोपाङ्गो पढ्न पाइनँ, तर पनि नपढिकन आउँदै गर्दा ठिक हुँदैन भनेर यसको आमुख लेखकले आफूले लेख्नुभएको कुरा स्वदेश फिर्ती भन्ने यसको फर्स्ट च्याप्टर छ, म यसको बारेमा अहिले कुरा राख्छु र बीपीको बारेमा मेरो बुझाइ भन्ने यसको अन्तिम च्याप्टर छ, जसमा बीपीसँगको सम्बन्धको बारेमा विस्तृत रूपमा लेखकले लेख्नुभएको छ। यसको आधारमा मैले केही कुराहरू म राख्छु। तर अगाडि हरिहर दाईले बोलिसक्नुभयो, म ढिलो आइपुगेँ, सुजिता दिदीले बोल्दै गर्दाखेरि म ठ्याक्क आइपुगेको थिएँ। त्यसैले दुईजना, एकजना जसको लामो समयको सङ्गतै छ र अर्को यो विषयको आफै पनि प्राध्यापक हुनुहुन्छ, हाम्रो समयको एउटा राम्रो बौद्धिक चिन्तक हुनुहुन्छ, पब्लिक इन्टेलेक्चुअल, उहाँले पुस्तकमाथि धेरै कुरा राखिसक्नु भएको छ। यो पुस्तक बीपी र विद्रोहका ती दिन भनिसके पछाडि यसको सेन्टरमा बीपी कोइराला हुनुहुन्छ र खास गरिकन बीपी कोइरालाको पनि पुस्तकमा मूलत 2033 सालमा जतिखेर बीपी स्वदेश फिर्ता हुनुभयो त्यसको वरिपरि छ, किनकि लेखकको सबभन्दा बढी अनुभव पनि त्यसको वरिपरि भएको हुनाले गर्दा त्यसको वरिपरि नै छ। 33 सालको स्वदेश फिर्तीलाई हामीले राष्ट्रिय मेलमिलाप भनेर त्यसरी नै अहिलेसम्म बुझ्ने गरेका छौँ, त्यसरी नै सेलिब्रेट गर्ने गरेका छौँ। यो बीपी कोइरालाले त्यो निर्णय किन गर्नुभयो भन्ने बारेमा हामी थुप्रै थुप्रै यसका बारेमा चर्चा भएको पाउँछौँ। लेखकले पनि यसका बारेमा तिनै कुराहरूको चर्चा गर्नुभएको छ आफ्नो तरिकाबाट, आफ्नो अनुभवका आधारमा। यो सन्दर्भमा चाहिँ मलाई प्रदीप गिरीलाई सम्झाउनुपर्छ भन्ने लाग्छ। प्रदीप गिरीले बीपीको लेखहरूको एउटा सङ्गालो निकाल्नु भएको छ, त्यसमा राम्रो मेहनत छ। त्यसमा अगाडिपट्टि त्यो पुस्तकमा प्रदीप गिरीले आफ्नो पनि लामो एउटा लेख लेख्नु भएको छ बीपीको आर्टिकल्सहरूको कलेक्सनमाथि नै, जसमा एक ठाउँमा गएर के भन्नुहुन्छ भने बीपी हाम्रो समयको समयभन्दा अगाडि हेर्न सक्ने त्यो बेलाको कदाचित एक प्रकारले भन्यो भने कुनै निर्विकल्प, कोहीसँग तुलना गर्न नमिल्ने नेता हुनुहुन्थ्यो, चिन्तक हुनुहुन्थ्यो, उहाँले प्रयोग गर्नुभएको शब्द। त्यसैले बीपीको कतिपय कुराहरूलाई त्यही उचाइबाट हेर्नुपर्छ। तर सँगसँगै त्यही बेलामा बीपी एउटा फेरि नेपालको प्रमुख राजनीतिक दलको त्यो पार्टीको नेता पनि हुनुहुन्थ्यो, पार्टीको प्रमुख पनि हुनुहुन्थ्यो। बीपीसँग आफैसँग विशाल सङ्गठन थियो। सङ्गठन भनेपछि व्यक्ति हुन्छ, सम्बन्ध हुन्छ, त्यसका आफ्ना सीमाहरू हुन्छन्, बाध्यताहरू हुन्छन्, त्योसँग जोडेर आएको लिगेसी हुन्छ, थुप्रै कुराहरू हुन्छ। त्यसैले बीपीलाई यदि यो दुइटै कुराबाट सँगसँगै राखेर हेरिएन भने बीपीलाई पढिन्छ तर बुझिन्न र बीपीमाथि जस्टिस पनि हुँदैन। त्यसैले बीपी चिन्तक हुनुहुन्थ्यो। चिन्तकलाई कहिलेकाहीँ के कुराको सुविधा रहन्छ भने नदीको एउटा किनारमा बसेर नदीको अर्को किनारासम्म यसो यसो गऱ्यो भने पुगिन्छ भनेर बाटो देखाइदिने जिम्मेवारी पनि हो, सुविधा पनि रहन्छ। बीपी त्यो पनि हुनुहुन्थ्यो। तर बीपी सँगसँगै आफै नदीमा हम्फालेको र एउटा जहाज सँगसँगै चलाइरहेको, त्यसको ड्राइभिङ सिटमा बसेको, त्यो जिम्मेवारी लिएको हुनाले गर्दा त्यो उतार चढावको बिचमा कहिले दायाँ निर्णय लिनुपर्ने, कहिले बायाँ जाने निर्णय लिनुपर्ने बाध्यता पनि हुनुहुन्थ्यो। त्यसले बीपीलाई यसरी पनि बुझ्नुपर्छ। त्यो सन्दर्भमा मैले खास गरी 2033 सालको राष्ट्रिय मेलमिलापको सन्दर्भमा चाहिँ त्यो बेलाको बीपी कोइरालाले एज अ पार्टी सभापति लिनुभएको ट्याक्टिकल निर्णय थियो वा बीपी कोइरालाको त्यो बेलाको चाहिँ बीपीको भ्यालुज, बीपीको जीवन दृष्टि, बीपीको राजनीतिक दृष्टिकोण, यो सबैबाट निस्सृत भएर आएको बीपीको निर्णय थियो। यसलाई यसरी बुझ्नुपर्छ भन्ने सोच राखेँ र त्यसरी बुझ्ने प्रयास पनि सधैँभरि गरेको छु। यो सन्दर्भमा खास गरी हाम्रो जेनेरेसन, अझ मभन्दा पनि पछाडिको, म बीपी नेपाल फर्कनु भएको साल त जन्मिएको मान्छे हुँ, होइन? मभन्दा 20-25 वर्ष नयाँ युवा उमेरका साथीहरूले नेपाली कङ्ग्रेसमा क्रियाशील हुनुहुन्छ वा यो आन्दोलनमा हुनुहुन्छ। भनेपछि हामी त चार पुस्ताका मानिसहरू छौँ। त्योभन्दा म र मभन्दा पछाडिको साथीहरू जसले बीपीलाई भेट्नु भएन वा बीपीसँग प्रत्यक्ष संवाद भएन, बीपीलाई यसै गरिकन पढेर बुझेर सुनेर थाहा पाइएको हो, हामीहरूले 2033 सालको विषयलाई बुझ्ने विषयको सन्दर्भमा भने अलिकति यो दुइटै कोणबाट हेर्दाखेरि बल्ल न्याय हुन्छ भन्ने लाग्छ। यो सन्दर्भमा धर्म गौतमले पुस्तकको पहिलो जुन उहाँको यो स्वदेश फिर्ती भन्ने छ त्यसलाई बुझ्नको लागि लास्ट च्याप्टर पनि पढ्नुपर्छ। फेरि बीपीसँग भएको इन्टरेक्सन्सहरू, बीपीले त्यो बेलाका बीपीका निर्णय गर्ने बेलाको परिवेशहरू, त्यो सबैले राख्दै गर्दाखेरि अघि नै सुजिताजीले जुन चर्चा गर्नुभयो कि बीपीको भ्यालुसँग जोडिएको कुरा छ। ट्याक्टिकल्ली हेर्ने हो भने त त्यो बेलामा इन्दिरा गान्धी हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, बीपीलाई अप्रोच गर्नुभएको छ, आफ्नो रक्षा मन्त्री मार्फतबाट आफूले अप्रोच गर्नुभएको छ। त्यो बेलाको नेपाली कङ्ग्रेसको पोलिटिकल मुभमेन्टलाई जोगाउनका निम्ति तत्काल त्यो कुराहरू मानिएको भए सायद बीपी कोइरालाका निम्ति, त्यतिखेरको नेपाली काङ्ग्रेसका निम्ति, त्यतिखेरको नेपाली कङ्ग्रेसले गरेको प्रजातान्त्रिक आन्दोलनका निम्ति केही समयको लागि सहज पनि हुन्थ्यो होला। तर बीपीको लागि यो कुरा ट्याक्टिकल थिएन। भारतमा इमर्जेन्सी लागेको थियो र इमर्जेन्सी लगाएर भारतभित्रको प्रजातान्त्रिक अधिकारलाई कुण्ठित गरेको वा खण्डित गरेको कुरा बीपीको लागि एक्सेप्ट गर्ने कुरा थिएन, किनकि बीपीको लागि डेमोक्रेसी भन्ने कुरा युनिभर्सल थियो। नेपालमा चाहिँ म डेमोक्रेसी मान्छु, डेमोक्रेसीको लागि गर्छु, तर म भारतमा चाहिँ डेमोक्रेसी चाहिँ यहाँभित्र प्रतिबन्धित भएको कुरालाई म स्वीकार गर्छु भन्ने कुरा बीपीको भ्यालुजले दिन्न थियो। त्यसैले यो कुरा ट्याक्टिकल थिएन। र बीपीको लागि नेसनको कुरा पनि सँगसँगै केसँग जोडिएर आउँथ्यो भने बीपीले यहाँ पनि आफै धर्म गौतमले उल्लेख गर्नुभएको छ, हामीले पटक पटक त्यो कुरा बीपीको बारेमा पढिरहेको छौँ। खास गरिकन तत्कालीन राजा महाराजाहरूले सबभन्दा बढी जोड भूगोललाई वा सिमानालाई दिँदै गर्दा त्यो बेलाको हाम्रा गीत कविता जति पनि हेऱ्यौँ भने सबै त्यो भूगोलसँग जोडेर आउँदै गर्दाखेरि बीपी कोइरालाको जबरजस्त एउटा विचार थियो कि राष्ट्रियताको केन्द्र भनेको त्यो भूगोलमा बस्ने सिटिजन हो, उनै हो, उसका सुख हुन्, उसका अप्ठ्याराहरू हुन् र त्यसबाट जागृत हुने जुन भावना छ, सामूहिकता छ, त्यो नै राष्ट्रियताको तत्त्व हो। र त्यो सिटिजनभित्र फेरि सबै खालका सिटिजनहरू हामी पर्छौँ। त्यसको आधारमा बीपी कोइरालाले राष्ट्र राष्ट्रियतालाई बुझ्दै गर्दाखेरि पनि, तर फेरि एट the same time यति कुरा भनिरहँदै गर्दा फेरि कहिलेकाहीँ जुन बीपीका सन्दर्भमा भनिन्छ कि बीपीका लागि चाहिँ भारत प्रवास जाने कुरा, नेपालभन्दा बाहिरको भूमिमा बसेर नेपालमा आन्दोलन गर्ने कुरा, सशस्त्र क्रान्ति गर्ने कुरा, बीपीको त्यो नेसनप्रतिको एउटा लोयल्टीमाथि जुन क्वेसन गरिन्छ त्यसको पनि एन्सर हो यो। मेरो लागि नेसन बाहिर बसेर लडेँ म, तर कसको लागि लडेँ भन्दा मेरो सिटिजनको, यहाँको सिटिजनको राइट्सका निम्ति लडेँ। त्यो प्राइमेरी कुरा हो। त त्यसको अर्थ फेरि नेसनको बाउन्ड्रिजको कुनै अर्थ छैन, नेसनको अखण्डताको कुनै अर्थ छैन, त्यसको सार्वभौमिकताको कुनै अर्थ छैन भन्ने होइन। त्यस कारणले गर्दा बङ्गलादेशमा भएको घटना, पूर्वी पाकिस्तानमा भएको घटना, सिक्किमको विलय, यी घटनाहरूको आधारमा बीपी कोइरालाले एउटा हिस्टोरिकल निर्णय लिनुहुन्छ र त्यसको आधारमा नेपाल फर्कनुहुन्छ। त्यसैले मैले मेरो साथीहरूलाई कुराकानी गर्दै गर्दा म भनिराख्छु, नेपाली कङ्ग्रेस पार्टी बीपी कोइरालाबाट सिक्ने वा हामी जहाँ छौँ अहिले सिक्दै गर्दा हामीले सिक्ने कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेस एउटा राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति र राष्ट्रिय पार्टीमा भिन्नता हुन्छ। राष्ट्रिय पार्टी निर्वाचनले निर्धारण गर्छ, कहिले ठुलो भइन्छ, कहिले सानो भइन्छ, अहिले सानो भइएको छ, कहिले ठुलो भइन्छ। ठुलो र सानोको चिन्ता छुट्टै पक्ष भयो, इलेक्टोरल कुरा भयो त्यो, त्यसले राष्ट्रिय पार्टीको निर्धारण गर्छ शक्ति। तर राष्ट्रिय शक्ति हुने कुरा चाहिँ केले निर्धारण गर्छ भन्दा त्यसको चेत के हो, त्यसले वैधता केबाट खोज्छ, त्यसको निर्णय गर्दै गर्दा त्यसको प्राथमिकता केमा हुन्छ, सबभन्दा ठुलो कुरा त्यसले आफूलाई आफूलाई कहाँ राखेर हेर्छ, त्यो जिम्मेवारी बोध कसरी राखेर हेर्छ, यसको आधारमा हेर्नुपर्छ। त्यो बेलाको नेपालको जे मुद्दा थियो त्यो मुद्दाको सन्दर्भमा बीपी कोइरालाले सोच्ने कुरा भनेको हामी त नेपालको राष्ट्रिय शक्ति हो, हामीसँग यो चेत हुनुपर्छ, यो अहङ्कारको कुरा होइन, जिम्मेवारी बोधको कुरा हो। मैले अहिले नेपाली कङ्ग्रेस पार्टीको जिम्मेवारी लिन गर्दा मैले साथीहरूलाई भनिराख्ने कुरा यही नै हो। यो बेलामा नेपाली समाजका यतिखेरका हाम्रा च्यालेन्जहरू जे छन्, जुन हाम्रा मुद्दा विषयहरू छन्, यो विषयलाई हामी कसरी बुझ्छौँ, यसलाई कसरी पर्गेल्छौँ, हामी यसलाई यसका आधारमा के पोजिसन बनाउँछौँ, त्यसको आधारमा हामी नेपाली कङ्ग्रेस पार्टीको संस्थापक नेताहरूले जुन प्रारम्भ गर्नुभयो त्यसलाई पछ्याउने प्रयास गरिरहेका छैन छ कि छैन भन्ने कुरा यसको आधारमा हेर्नुपर्छ भनेर मैले भनिरहन्छु। आज धर्म गौतमको पुस्तक पढ्दै गर्दा तिनै कुराहरू फेरि फेरि यसले हामीलाई रिटरेट गर्छ। अर्को एउटा सन्दर्भ पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई यहाँ। बीपी कोइरालाको सन्दर्भमा मैले पछि बिचको पार्ट पढ्न बाँकी छ, त्यसमा अरू थप कुराहरू आउला, तर बिचको पार्टमा अझै बढी धर्म गौतमको आफ्नो कुराहरू पनि आउला भन्ने लाग्छ मलाई। जुन कुरा पढेनौँ भने फेरि भने हामीले उहाँप्रतिको अन्याय हुन्छ। तर फर्स्ट र लास्ट च्याप्टर पढ्दै गर्दाखेरि एकदम जस्टिस गर्नुभएको छ भन्ने म भन्न सक्छु। किनकि मलाई के लाग्छ कहिलेकाहीँ भने यो मैले अलिक केटाकेटी नै भन्नु पऱ्यो, 54-55 सालतिर त्रिचन्द्र कलेजको सभापति हुँदै गर्दाखेरि त्यो बेलामा राजधानी दैनिक निस्किन थालेको थियो भर्खर, त्यसो म कलम लेख्थेँ। त्यो बेलामा मैले बीपी कोइरालाको पुण्यतिथि हो या जन्मदिनमा हो एउटा लेख लेखेको सम्झन्छु, महामानवको आवरणभित्र गुम्सिएका महान विचारहरू भनेर। पछिल्लो समयमा हामीहरूले नेपाली कङ्ग्रेसमा हामी हुर्काउँदै गर्दाखेरि के भयो, दिदीले जुन प्रसङ्ग उठाउनु भयो किन त्यो आएन त भन्दै गर्दाखेरि चाहिँ बडो सजिलो भएको थियो। जसलाई जतिखेर मन लाग्छ त्यतिखेर चाहिँ बीपी कोइरालाको होल लाइफ होइन, भ्यालुज होइन, बीपी कोइरालाको कुन समयको कुन प्रसङ्गमा, बीपीको बीपी त लामो लाइफ छ, त्यो पोलिटिकल लाइफमा आफै इभल्भ हुनुभएको छ। यसका कोर कुरा त बीपीको लागि डेमोक्रेसीको कुरा, सोसियल जस्टिसको कुरा, यो त कहिले फेरिएन नि त। तर डेमोक्रेसीको लागि बीपीले कुनै बेला हतियार उठाउनु भयो, कुनै बेला निर्वाचनमा जानुभयो, कुनै बेला नेपाल आउनुभयो। कतिपय कुरा ट्याक्टिकल थिए, कतिपय कुरा भ्यालुसँग जोडिएका थिए। इकोनोमीको कुरामा पनि त्यही हो। म अहिले पनि सम्झन्छु काङ्ग्रेसको एउटा डकुमेन्टमा विवाद गरेको कुरा कि कुनै बेला बीपी कोइरालाले एकदमै प्रोडक्सन यति धेरै चाहिन्छ भन्ने कुराको बारेमा पनि राम्रो आर्गुमेन्ट गर्नुभएको छ। एक चम्चा दुधको उदाहरण त्यहीसँग जोडिएर आउँछ। तर कुनै बेला सुमाकरको उदाहरण दिएर फेरि गएर हाम्रो चाहिँ खास गरिकन नेपालका गाउँ बस्तीको विकास, त्यो पनि स्मल इन्डस्ट्रिजहरू, अझ खास गरिकन टेक्नोलोजीको प्रयोगको कुरा लियो भने आज एआईको बारेमा कुराकानी गर्दै गर्दाखेरि पनि त्यो बेलाको टेक्नोलोजीलाई अहिलेको एआईसँग राखेर हेर्दै गर्दाखेरि डेभलपमेन्टलाई केसँग जोडेर हेर्ने होला, त्यो डेभलपमेन्ट र फुल इम्प्लोइमेन्टको सम्बन्ध के हुन्छ होला भनेर बीपी कोइरालाले यसरी बुझ्न सकिन्छ नि। तर हाम्रो पछिल्लो समयको हाम्रो परम्परा कति सन्दर्भमा के रह्यो भने आफूलाई जहाँनिर चाहिन्छ बीपी कोइरालालाई त्यहाँनिर प्रयोग गर्ने। म अहिले पनि हेरिरहेको छु, सुनिरहेको छु ठाउँ ठाउँमा भइरहेका छलफलहरूमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको सन्दर्भ अहिले एकदम व्यापक आइरहेको छ। नेताले फेरि रातारात बीपीलाई सम्झाउनु भएको छ। रातारात बीपीलाई सम्झाउँदा it's to transactional. यहाँभित्रको अहिले के गर्नु परेको छ, कोसँग मिलाउनु परेको छ, कोसँग कानेखुसी गर्नु परेको छ, त्यसको लागि फेरि हिम्मत छैन, फेरि आफै आएर भन्ने, फेरि म यसो गर्छु भन्ने हिम्मत छैन। त्यो हिम्मत नभएपछि के हुन्छ भने कसलाई सम्झने भन्दा बीपीलाई सम्झने, बीपी त आउनुहुन्न अब आयो, बुझाउनु त आउनुहुन्न। त्यसरी यो बेलामा को आइदिनुपर्छ अगाडि पनि धर्म गौतमहरू आइदिनुपर्छ। तिमीहरूले भनेको जस्तो बीपी होइन है, बीपी हामीले पनि बुझाएको छौँ। यो धेरै प्राइभेटाइज गर्न दिनुहुन्न दाइ। बीपी कोइरालालाई कसैले, बीपीलाई वा गणेशमानलाई कसैले चाहिँ यो घरभित्र कैद गर्न दिनुहुन्न, किनकि तपाईँहरू जस्तो त्यो जेनेरेसनका चाहिँ सयौँ सयौँ सङ्ख्याका, हजारौँ हजारौँ सङ्ख्याका तन्नेरीहरूले आफ्नो परिवार छोडेर बीपीको एउटा आह्वानमा त्यसबाट सम्मोहितै भएर एक प्रकारले आफूलाई त्यो पछाडि दगुराउनु भएको छ, लाइफै त्यहाँ गएको छ नि, होइन। त्यस कारणले गर्दाखेरि आज त्यसलाई मिसकोट हुँदै गर्दाखेरि वा त्यसलाई चाहिँ गलत ढङ्गले त्यसलाई व्याख्या हुँदै गर्दाखेरि त्यसका बारेमा हामीहरू त्यतिखेर चाहिँ हामीसँग त्यो आधिकारिकता हुँदैन, किन हामीलाई त बडो सजिलोसँग डिसमिस गर्छ। तिमीले देखाएको थियो बीपी भनिदिएपछि छैन भन्नुपर्छ। यसो भन्नुभयो कहिलेकाहीँ कुराकानी गर्न बस्यो भने तिनजना बस्नु भने बीपीले यसो भन्नुभएको थियो भनिदिनुहुन्छ। अब कहीँ पढाए पनि छैन, सुने पनि छैन, भनिदिनु भएको छ भने हो कि हो कि भन्नु पऱ्यो। त्यसैले साँच्चीकै जो चाहिँ त्यो बेलाको अभियन्ताहरू थिए, तपाईँहरूले पुस्तक लेखिदिने कुरा, त्यसको बारेमा भएका कुरा भनिदिने कुरा, बोलिदिने कुरा, त्यस कारणले गर्दा इम्पोर्टेन्ट छ। आज त्यसैले धर्म गौतम सरले निकाल्नुभएको यो पुस्तक आजको यो बेलामा म एकदमै आधिकारिक छ र महत्त्वपूर्ण छ भन्ने मलाई लागेको कुरा राख्छु। दोस्रो अर्को एउटा विषय म लामो गर्दिनँ, टुङ्ग्याउँछु पनि। अर्को एउटा महत्त्वपूर्ण विषय पनि छ। मैले बिचको पार्ट पढ्नु नपाएको हुनाले गर्दाखेरि त्यसमा आफ्ना बारेमा के लेख्नु भएको छ मलाई धेरै कुराहरू थाहा छैन, तर एउटा क्वेसन हामीले उठाउनुपर्छ। अब धर्म गौतमको राजनीतिक जीवनलाई सफल मान्ने कि असफल मान्ने? धर्म गौतमको राजनीतिक जीवन सफल हो भनेर मान्नको लागि आधारहरू के हुन्, असफल हो भनेर मान्नको लागि आधारहरू के हुन्? सामान्यतया हाम्रो पार्टीको साथीहरूको बिचमा हामीले कुराकानी गऱ्यौँ भने धर्म गौतमको राजनीतिक जीवनलाई धेरैले सफल जीवन भनेर भन्दैन। किन? समस्या यही छ भन्ने कुरा छ मेरो। सफल र असफल केलाई मान्ने हो? हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि थोरै मात्रै पोजिसन्सहरू हुन्छ, जहाँ पार्टीको तर्फबाट साथीहरू उम्मेदवार बन्नुहुन्छ, कोही जित्नुहुन्छ, कोही हार्नुहुन्छ। पार्टीभित्र पनि त्यहाँभित्रको पार्टीको जिम्मेवारी लिने कुराहरूमा पनि प्रतिस्पर्धा हुन्छ, कोही जिम्मेवारीमा आउँछ, कोही जान्छ। अहिले मैले गाउँतिर जाँदै गर्दाखेरि, थुप्रै ठाउँमा जाँदै गर्दाखेरि यस्तो खालको कार्यक्रममा धेरै ठाउँमा कतिपय कहिलेकाहीँ यस्तो खालको होइन, पार्टीको आन्तरिक कार्यक्रमहरूमा एकदम पुरानो मान्छेहरू दुःख लामो समय काम गर्नुभएको तल आएर चाहिँ माइक लिँदै गर्दाखेरि यत्रो वर्ष मैले काम गरेँ तर मैले के पाएँ भनेर प्रश्न सोधेको म पाउँछु। क्वेसनको सेन्टरमा के हुन्छ भन्दा मैले के पाएँ भन्ने हुन्छ। किन हामीले के बनायौँ भने त्यो मैले के पाएँ र के पाएन भन्ने कुरालाई नै सफलताको मानक हो, यसको परिभाषा भन्ने कुरा बनाउँदै गर्दा समस्या आएको छ। म धर्म गौतमको राजनीतिक जीवन अत्यन्त सफल राजनीतिक जीवन हो भन्ने मान्छु र यसलाई स्थापित गर्नुपर्छ। कारण छ, उहाँको जीवनको सबभन्दा महत्त्वपूर्ण समय केमा बितेको? जीवनको सबभन्दा महत्त्वपूर्ण समय नेपालमा प्रजातान्त्रिक अधिकारलाई स्थापना गर्न बितेको। आज हामी त्यसपछिका जुन 62 63को आन्दोलनको कुरा गर्छौँ वा जे जति कुराहरू गर्छौँ, त्यो सबैको पृष्ठभूमिमा सबैभन्दा दुःख पाएको समय हो नि त्यो 29-30 साल पछाडिको 33-34 सालसम्मको समय भनेको। जति पनि हाम्रा सेक्रिफाइसका कथाहरू छन् सबभन्दा बढी त्यही बेलाका छन्। एउटा 18 साल पछाडिको एउटा खण्ड छ, त्यसपछि फेरि त्यो खण्ड छ सबभन्दा बढी। तपाईँहरूले त आफ्नो लाइफ, आफ्नो परिवार केही नभनिकन सबै नेपाली सिटिजन्सहरूको लाइफलाई माथि ल्याउनका लागि भनेर त्यसमा आफूलाई कमिट गर्नुभयो र नेपालले डेमोक्रेसी पायो। तपाईँको राजनीतिक जीवन सफल भयो। तपाईँले पर्सनल लाइफमा, मैले आज बिहान, आज हो कि कहिले हो, मलाई कोही साथीले पठाउनु भएको थियो, इलामको पत्रकार हुनुहुन्छ बेनु भट्टराई, एउटा फेसबुक स्ट्याटस सेयर गर्नुभएको थियो। मैले बेनुजीले लेख्नुभएको स्ट्याटस भन्यो, त्यसपछि त्यो कमेन्ट हेर्न मन लागेर कमेन्टहरू हेरेँ। अनि त्यो हेरिसकेपछि त्यहाँ के भन्नुहुन्छ भने हाम्रो इलाममा 3जना गन्नु पऱ्यो भने 3जना गन्दै गर्दा धर्म सर छुट्नुहुन्न, कसैले लेख्नुहुन्छ, कसैले के लेख्नुहुन्छ, कसैले के लेख्नुहुन्छ। एउटा राजनीतिक जीवनबाट आर्जन गरेको जुन पुँजी छ त्यो पुँजीको आधारमा इलाममै बस्नुभयो, त्यही रोज्नुभयो, त्यहीँको विद्यालय, त्यहीँको जे जति गर्न सकिन्छ म त्यहीँ गर्छु भने तपाईँको it was your choice. त्यसको आधारमा त्यहाँको कम्युनिटीले आजको दिनमा एउटा अथोरिटीमा, लिडरको सबैभन्दा ठुलो कुरा भनेको उसको मोरल अथोरिटी हो नि। धर्म सरले भन्नुभएको, त्यहाँ लेख्नुहुन्छ, धर्म सरले भन्नुभएको, एकचोटि धर्म सरलाई सोधौँ न के भन्नुहुँदो रहेछ। त्यो कतिपटक सभापति हुनुभयो, कतिपटक सांसद हुनुभयो, कतिपटक मेयर हुनुभयो भन्ने त्यो छुट्टै कुरा हो। त्यसको आधारमा मात्र नाप्ने हो भने त नेपालको राजनीतिक दल सबैभन्दा बढी असफल मानिसहरू उत्पादन गर्ने कारखाना हो र साँच्चीकै त्यस्तो भएको छ। अहिले पोलिटिकल पार्टीभित्र भेटेको मान्छे भेट्यो भने सबै निराश, भइरहेको मान्छे हटाइदेला भनेर निराश, हटेको मान्छे फेरि बन्नु नपाउला भनेर निराश, 5 पटक भएको मान्छे छैटौँ पटक बन्नुला कि नबन्नुला भनेर निराश। काङ्ग्रेसमा हेर्नुहोस् त्यस्तै छ, एमा हेर्नुहोस् सबैजना को को खुसी हो। 5 पटक प्रधानमन्त्री भएको मान्छे पनि दिगदार छ, छैटौँ पटक किन बन्न पाइनँ भन्ने छ, अस्ति यस्तो भएको बन्न पाइन्थ्यो भन्ने छ। सबैजना प्रत्येकलाई हेर्नु, सबैजना मान्छेहरू जो पनि छ। किन सफलताको मानकै केलाई बनाइदिएको छ भने कसले कति हामी चाहिँ सत्तामा वा शक्तिमा त्यहाँभित्र गयौँ भन्ने कुरा बनाइएको छ। यो परिभाषा नबदलिकन यसले समस्या लिएर आउँछ, यसले नयाँ राजनीतिमा पनि विचलन लिएर आउँछ। किनकि झन् पछिल्लो समय त के हो भने पहिला त कम्तीमा सङ्घर्षको कथा छ, त्यो सङ्घर्षको कथापछि केही प्राप्तिका कुराहरू छन्। अब त्यो सङ्घर्षको कथालाई पनि माइनस गरेर प्राप्तिको कुरा मात्र र प्राप्तिको मात्र प्रतिस्पर्धा भएपछि झन् यसले हामीलाई हाम्रो पोलिटिक्सलाई कहाँ लिएर जाने हो? हामी डिकेको जुन कुरा गर्छौँ, हाम्रो पोलिटिकल कल्चरको डिकेको जुन कुरा गर्छौँ, त्यो अब झन् कहाँ पुग्ने हो त्यो? किनकि त्यहाँ त बाँकी रहेको त के पनि नचाहिने भयो, चाहिनुपर्छ भन्ने मेरो कुरा होइन। तर यो जुन यो सेक्रिफाइसका जुन स्टोरिजहरू छन् यो कति छ यो? त्यसैले अहिले म मेरो पार्टीभित्र मैले आफ्नै पार्टीकै कुरा गरेँ, किनकि अघि नै यहाँ सुजाजीले एउटा महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ, सोलको कुरा उठाउनु भएको छ, पार्टीको आत्माको जुन भन्ने कुरा छ। यो म नेताको घरमा खोज्न जान्न। यो नेताको घरमा त्यहाँभित्र चाहिँ कहीँ लुकेको छ कि भनेर भेट्न गएर खोजेर भेटिन्न। यो कहाँ जानुपर्छ भन्दा यस्ता यति धेरै फ्यामिलीजहरू छन्, म सबभन्दा पहिला एज अ नेपाली कङ्ग्रेसको पार्टी सभापति म कहाँ जान चाहन्छु भने म त्यो फ्यामिलीको स्टोरिजहरू खोज्न चाहन्छु, म त्यो फ्यामिलीको स्टोरीलाई जोड्न चाहन्छु। किन एउटा व्यक्ति जीवनमा यसरी लाग्दै गर्दा ऊ एकजना मात्र लागेको छ, सिङ्गो परिवार लागेको हुन्छ। त्यो परिवारको प्रेम फेरि एकपटक यो पार्टीसँग मैले जोड्न सकेँ, फेरि यो पटक चाहिँ मेरो भन्ने कुरा ल्याउन सकेँ भनेदेखि भने त्यसपछि त्यो इलेक्टोरल कुरामा ट्रान्सलेट होला कि नहोला त्यो देखा जाएगा, त्यसको अर्थ रहँदैन, त्यो सेकेन्डरी कुरा हो, त्यो प्राइमरी कुरा यो हो। त्यसका निम्ति चाहिँ तर यसलाई त्यसका निम्ति कहाँ लानुपर्ने छ भने धर्म गौतम जस्तो सरहरूको राजनीतिक जीवन सफल भएको हो, सफल हो। त्यस कारणले गर्दा किन यो भनिएन भनेदेखि भने यति धेरै फ्यामिलीज देखेको छु मैले, त्यो फ्यामिलीजहरूमा के लागेको छ भने मेरो आमाले, मेरो बुवाले, मेरो दाइले, मेरो दिदीले यत्रो ठुलो सङ्घर्ष गर्यो पार्टीमा, तर असफल भयो। त्यस कारणले गर्दाखेरि त्यो असफल हुनुको कारणहरू यी हुन्, पात्रहरू यी हुन्, प्रवृत्तिहरू यी हुन् भनेर भन्दै गर्दा त्यसले कहाँ लिएर जाने हो भनेदेखि भने त्यसले ओभरअल पुराको आफ्नो कन्ट्रिब्युसन, आफ्नै पेरेन्ट्सहरूको, आफ्नो यी सबै कुराहरू छ, यी सबै कुरा अन्डरमाइन हुने भयो। जुन फेरि कसले हामीले गरेको, हाम्रो कमजोरीको कारणले गर्दाखेरि गरेको, हामी कसलाई सम्झन्छौँ, कसरी सम्झन्छौँ हामीले हाम्रो। र यसमा ठुलो कुरा म सञ्चार माध्यम पनि थुप्रै साथीहरू आउनुभएको छ, कृपया तपाईँहरू यहाँ आउनुभएको छ। आज धर्म गौतम सरको पुस्तकको यहाँ विमोचन छ, तपाईँले यहाँबाट बाहिर पछ्याएर मलाई काङ्ग्रेसको अहिले चुनदेवी सम्मेलनको बारेमा तपाईँको धारणा के छ नसोधिदिनु होला। आज भोलि पार्टी कार्यालयमा बोलाउँछु, तपाईँहरूलाई राखेर एक घन्टा बोल्छु, त्यहीँ बोल्छु म, त्यहीँ राख्छु, तपाईँलाई बोलाउने मेरो कार्यक्रमै छ। तर तपाईँहरू यहाँ आउनुभयो, यहाँ आइसकेपछि पनि यहाँ चाहिँ किताबको विमोचन यहाँ भइरहेछ, यत्रो कुराकानी भइरहेछ, ध्यान चाहिँ अहिले यहाँ आएर सभापतिलाई दुई लाइन त्यहाँ बाइट दिला कि भन्ने पऱ्यो भने त्यो अलिक त्यो रमाइलो हुँदैन थियो। यहाँ चर्चा हुनुपर्छ, आज धर्म गौतमकै बारेमा चर्चा हुनुपर्छ, उहाँकै पुस्तकको बारेमा हुनु, तपाईँले बताइदिनुपर्छ अगाडिको जेनेरेसनको मान्छे, नयाँ आउनु साथीहरूले भनिदिनुपर्छ। यो नभए सबैजना मान्छे चाहिँ जो चाहिँ पदमा छ, शक्तिमा छ, जिम्मेवारीमा छ, उसले बोलेका कुरा मात्रै सबै कुरा हुन्, उसले के बोल्छ वा उसका बारेमा के बोलिन्छ। मैले यो धरतीमा जन्मिएदेखि आजसम्म जति मेरो निन्दा भएको थियो होला जानेर नजानेर, यो गएको 3 दिनमा निन्दा भएको छ मेरो। सबै कहाँबाट थाहा पाएको? तपाईँहरूबाट थाहा पाएको। सबै निन्दा हेडलाइन, कसले कति बढी निन्दा गर्यो भन्ने कुरामा यसले गर्ला कि नगर्ला भने त मैले भ्याइ नभ्याइ छ, टिप्पिहालेको छ, देखाइहालेको छ, बजाइहालेको छ, होइन? यसलाई पनि अलिअलि हामीले त्यो पनि आओस्, अब भएको छ त आउनै पऱ्यो होइन, तर यस्तो पनि आउनुपर्छ। अनि बल्ल अलि राइट ट्र्याक समात्छ कि भन्ने लाग्छ। म एकपल्ट फेरि मैले धर्म गौतम सरलाई सर भने, दाई भने, छोरा साथी पनि अब बा भन्दै गर्दा फेरि चाहिँ त्यो पनि अलि नमिल्ने, मैले मिलाएर सम्बोधन गरेँ। म एकदमै खुसी लागेको छ मलाई आज तपाईँको पुस्तकमा आएर दुईवटा कुरा राख्न पाउँदै गर्दाखेरि। र बाँकी र जे गर्नुभएको छ त्यसमा एकदम तपाईँको परिवारले पनि एकदमै धेरै प्राउड फिल गरेको छ, हामीहरू सबैले गरेका छौँ, आगामी दिनमा पनि गर्छौँ। र मैले जे जति यसमा पढेँ, पढ्न भ्याएँ, बीपी कोइरालाको बारेमा यस्तो अरू धेरै कुराहरू अझै प्रकाशित हुनुपर्छ। होइन भनेदेखि भने यहाँ चाहिँ बीपीको सङ्गत गरेर त्यसको नाममा चाहिँ अहिलेसम्म धेरै फाइदा लिनुभएकोहरूले अरू थप अहिलेको बिग्रेको राजनीतिको बेलामा यही बेलामा हो बीपीलाई अरू थप चाहिँ बेचिदिइहाल्नु न भन्ने ढङ्गबाट गरिदिने प्रयासहरू हुन सक्छन्। त्यसलाई रोक्नका निम्ति पनि तपाईँहरू अझै अगाडि आउनुपर्छ, तपाईँहरू अझै लेख्नुपर्छ, बोल्नुपर्छ भन्ने लाग्छ। त्यही क्रममा एकदम समयमा आएको छ फेरि पुस्तक, प्रकाशकलाई पनि हृदयबाट धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।